नेताहरूबीच सहकारी ठगीमा संसदीय छानबिन समिति कार्यविधिबारे छलफल। संघीय संसदका दुवै सदनको हिजोको बैठक पनि कार्यसूचीमा प्रवेश नै नगरी स्थगित। भोलि पुनः बैठक बस्ने। अपराध नियन्त्रण र अनुसन्धानमा कुशलतापूर्वक जिम्मेवारी निर्वाह गर्न नेपाल प्रहरीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। नेपालमा कोरोना भाइरसको नयाँ सब भेरिएन्ट भेटिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयद्वारा जानकारी। र पपुवा न्यूगिनीको एउटा दुर्गम गाउँमा गएको पहिरोमा परी कम्तीमा 100 जनाको मृत्यु।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सदनमा दिनुभएको अभिव्यक्तिप्रति हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यानाकर्षण गराएको छ। सहकारी ठगी प्रकरणको छानबिनका लागि गठन गरिने संसदीय समितिको कार्यविधिमा सहमति जुटाउन हिजो प्रधानमन्त्री निवास बालुवाटारमा बसेको प्रमुख दलका शीर्ष नेताहरूको बैठकपछि संचारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै नेपाली कांग्रेसका नेता रमेश लेखकले संसदीय छानबिन समितिको कार्यदेशबारे दलहरू सहमति नजिक पुगे पनि सहमति भने जुट्न नसकेको बताउनुभयो।
नेपाल सरकारका माननीय उप प्रधानमन्त्री एवं माननीय गृहमन्त्री रवि लामिछानेजीले प्रतिनिधि सभाको रोस्टममा उभिएर जुन ढंगले विषयवस्तु प्रस्तुत गर्नुभएको छ र जसरी चाहिँ त सदनभित्र रहेका मान्यजीहरूलाई र खास गरेर नेपाली कांग्रेसलाई लान्छना लाउने गरेर, लान्छित गर्ने गरेर उहाँले जुन प्रश्न उठाउनु भएको छ, यसमा हामी प्रधानमन्त्रीको ध्यान आकृष्ट गर्न चाहन्छौँ। यसका बारेमा हामी जवाब पनि चाहौँला। अब त्यो जवाब कसले दिने हो, हामीले प्रधानमन्त्रीको ध्यान आकृष्ट गरायौँ।
बैठकमा प्रधानमन्त्री प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कांग्रेसका नेताहरू कृष्ण प्रसाद सिटौला, गगन कुमार थापा, रमेश लेखक, माओवादी नेता हितराज पाण्डे लगायत सहभागी हुनुहुन्थ्यो। त्यसैगरी सहकारी प्रकरण छानबिनका लागि गठन संसदीय छानबिन समितिको कार्यदेश तयार गर्न बसेको कार्यदलको बैठक हिजो पनि बिना निष्कर्ष टुंगिएको छ। कानून न्याय तथा संसदीय मामला मन्त्रालयमा बसेको बैठकमा नेपाली कांग्रेसले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख गरी गृहमन्त्री मुछिएको सहकारी संस्थामा पनि समितिले छानबिन गर्नुपर्ने अडान लिएका कारण सहमति हुन नसकेको नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले जानकारी दिनुभयो। नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी भने कांग्रेसको अडानमा सहमत हुन नसकेपछि हिजो पनि बैठक निष्कर्षमा पुग्न नसकेको हो। बैठकमा कानून न्याय तथा संसदीय मामला मन्त्री पदम गिरी, नेकपा एमाले नेता महेश कुमार बर्तौला, नेपाली कांग्रेसका नेताहरू ज्ञानेन्द्र कार्की र जीवन परियार र राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनाल सहभागी हुनुहुन्थ्यो। प्रमुख प्रतिपक्षी दलको अवरोधका कारण प्रतिनिधि सभाको हिजोको बैठक पनि स्थगित भएको छ। बैठक शुरू हुने बित्तिकै प्रमुख प्रतिपक्षी कांग्रेस लगायत केही प्रतिपक्षी दलका सांसदहरू आफ्नो स्थानमा उभिएर विरोध शुरू गरेपछि सभामुख देवराज घिमिरेले बैठक सहज रूपमा सुचारू गर्न सहयोग गर्न आग्रह गर्नुभएको थियो। सभामुख घिमिरेले हिजोको बैठकमा शून्य समय, विशेष समय र आकस्मिक समय हटाएर नीति तथा कार्यक्रममा प्रवेश गर्ने विषयमा जानकारी गराउनु भएको थियो। सभामुख घिमिरेले बैठकलाई कार्यसूचीमा प्रवेश गराउने भनेपछि प्रतिपक्षी दलका सांसदहरूले विरोध जारी राख्नु भएको थियो। सभामुख घिमिरेले नियमावली अनुसार बैठक अगाडि बढाउन लागिरहेको, सभामा उठिरहेका विषयमा सहमतिका लागि प्रयास जारी रहेको भन्दै बैठकलाई अगाडि बढाउन सहयोग गर्न प्रतिपक्षी दललाई आग्रह गर्नुभयो।
सभामुखको पटक पटकको आग्रह नमानी प्रतिपक्षी दलका सांसदहरू उठेर विरोध गरिरहेपछि सभामुख घिमिरेले बैठक भोलि बिहान 11 बजेसम्मका लागि स्थगित गर्नुभएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफल गर्ने कार्यसूची रहेको थियो। त्यसैगरी राष्ट्रिय सभाको बैठक पनि कार्यसूचीमा प्रवेश नै नगरी स्थगित भएको छ। बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदहरूले उठेर विरोध जनाएपछि बैठक कार्यसूचीमा प्रवेश नगरी स्थगित भएको हो। बैठकमा सभाका अध्यक्ष नारायण प्रसाद दाहालले नीति तथा कार्यक्रममाथि छलफल गर्नुपर्ने महत्वपूर्ण अवस्थामा सभालाई सहज रूपमा अगाडि बढाउन आग्रह गर्नुभयो। अध्यक्ष दाहालले जनआकांक्षा र जन असन्तुष्टिलाई समेत ख्याल गरी प्राप्त उपलब्धिलाई संस्थागत गर्नु सबैको दायित्व भएको भन्दै सदनलाई निर्बाध रूपमा अगाडि बढाउनु पर्नेमा जोड़ दिनुभयो। राष्ट्रिय सभाको अर्को बैठक भोलि बिहान 11:30 बजे बस्नेछ। हिजोको बैठकमा सरकारको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममाथि छलफल हुने कार्यसूची रहेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति भवन शीतल निवासमा भेट गर्नुभएको छ। हिजो भएको भेटमा राष्ट्रपति पौडेलले जारी संसदको गतिरोधबारे चासो र चिन्ता राख्नु भएको राष्ट्रपतिको सचिवालयले जनाएको छ। सो अवसरमा प्रधानमन्त्री प्रचण्डले आफू समस्या समाधानको पक्षमा रहेको र जारी गतिरोध अन्त्यका लागि पहल गरिरहेको बताउनु भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पदीय दायित्वलाई कुशलतापूर्वक निर्वाह गरेर प्रहरीले राज्यप्रतिको जिम्मेवारी पूरा गर्नुपर्ने बताउनु भएको छ। नेपाल प्रहरीको प्रहरी निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोहलाई हिजो काठमाडौँमा सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले कार्यक्षेत्रमा आउन सक्ने हर चुनौतीको सामना गर्न प्रहरी सफल र सक्षम रहेको बताउनुभयो। कार्यक्रममा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले जनअपेक्षा विपरीतका गतिविधि र प्रहरी संगठनको हित प्रतिकूलका कार्य कहिल्यै क्षम्य नहुने बताउनुभयो। उपप्रधानमन्त्री लामिछानेले शान्ति, सुरक्षा प्रवर्धन, अपराध नियन्त्रण र सार्वजनिक सेवा प्रवाहमा संगठनको प्रतिबद्धता ख्याल गरेर नागरिक मैत्री सेवा दिन ध्यानाकर्षण गराउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग एमनेस्टी इन्टरनेशनलकी महासचिव एग्नेस्ट कालामार्डले शिष्टाचार भेट गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो भएको भेटमा उहाँहरूबीच संक्रमणकालीन न्याय एवं मानव अधिकार सम्बन्धी विविध विषयमा छलफल भएको हो। भेटमा प्रधानमन्त्री प्रचण्डले मानव अधिकारको संरक्षण र प्रवर्धनमा नेपाल प्रतिबद्ध रहेको उल्लेख गर्दै मानव अधिकार सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जिम्मेवारी पूरा गर्न नेपाल सधैँ प्रयत्नशील रहेको स्पष्ट पार्नुभयो। उहाँले संसदमा विचाराधीन संक्रमणकालीन न्याय सम्बन्धी मस्यौदा विधेयक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सरोकारवाला पक्षलाई विश्वासमा लिएर अगाडि बढाइने बताउनुभयो। सो अवसरमा महासचिव कालामार्डले नेपालको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन प्रधानमन्त्री प्रचण्डले निर्वाह गर्नुभएको भूमिका प्रशंसनीय रहेको उल्लेख गर्दै संक्रमणकालीन न्याय सम्बन्धी कानून छिट्टै निर्माण हुने र शान्ति प्रक्रिया टुंगिने विश्वास व्यक्त गर्नुभयो। यसैगरी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग पनि महासचिव डाक्टर कालामार्डले देउवा निवास बुढा नीलकण्ठमा भेट गर्नु भएको छ। भेटमा उहाँहरूबीच संक्रमणकालीन न्याय, प्रेस स्वतन्त्रता र सीमान्तकृत समुदायको अधिकार लगायत समसामयिक विषयमा छलफल भएको सभापति देउवाको सचिवालयले जनाएको छ। यसैगरी नेपाल कम्युनिष्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग नेपाल भ्रमणमा रहनुभएका एमनेस्टी इन्टरनेशनलका महासचिव डाक्टर अग्नेज कालामार्डले भेटवार्ता गर्नुभएको छ। ललितपुरको च्यासल स्थित एमाले केन्द्रीय कार्यालयमा हिजो भएको भेटमा मानवाधिकार, संक्रमणकालीन न्याय र प्रेस स्वतन्त्रता लगायत विषयमा छलफल भएको पार्टीका कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिनुभयो। अधिकारीका अनुसार अध्यक्ष ओलीले नेपालमा राजतन्त्रको अन्त्य र लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि मानवाधिकार र सुशासनको सुनिश्चित गरिएको बताउनु भएको थियो। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले पत्रकारले अदालतको संवेदनशीलतालाई बुझेर गरिने यथार्थपरक र व्यावसायिक पत्रकारिताले न्यायपालिकाको थप विश्वास बढ्ने बताउनु भएको छ। सर्वोच्च अदालत सर्वोच्च अदालत र संवैधानिक तथा न्यायिक पत्रकार मञ्चको आयोजनामा धुलीखेलमा हिजो आयोजित अदालती रिपोर्टिङ र संचार माध्यम विषयक कार्यशालामा प्रधान न्यायाधीश श्रेष्ठले अदालतको संवेदनशीलता र गम्भीरता बुझेर तथ्य र यथार्थपरक सूचना सम्प्रेषण गर्नुपर्नेमा जोड़ दिनुभयो। न्यायाधीश हरिप्रसाद फुयालले हाई प्रोफाइल केसमा मिडिया ट्रायल हुने गरेको बताउनुहुँदै अदालत रिपोर्टिङलाई विशेष रिपोर्टिङका रूपमा स्थापित गराउन आवश्यक रहेको बताउनुभयो। जिल्ला अदालत धनुषाले नागरिकता सम्बन्धी मुद्दामा पक्राउ परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। न्यायाधीश रोमाकान्त गेवालीको इजलासमा हिजो पक्ष विपक्षका वकिलहरूको बहसपछि सिरोहियालाई थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता प्रहरी नायब उपरीक्षक रञ्जन अवालेले जानकारी दिनुभयो। प्रहरीले सिरोहियालाई गत मंगलबार पक्राउ गरेको थियो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश।
वायु प्रदूषणबाट बच्न फोहोर नजलाऊ, सवारी साधनको सर्भिसिङ समयमै गरौं र बाहिर निस्कँदा सधैँ मास्कको प्रयोग गरौं। USAID स्वच्छ हावा परियोजनाद्वारा जनहितमा जारी।
अब बाँकी समाचार। नेपालमा कोरोना भाइरस ओमिक्रोन भेरिएन्टको नयाँ सब भेरिएन्ट भेटिएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले कोरोना भाइरस संक्रमित 42 जना जीन सिक्वेन्सिङ गर्दा कोरोना पुष्टि भएको प्रयोगशालाका सूचना अधिकारी कृष्ण प्रसाद जैसीले जानकारी दिनुभयो। उहाँका अनुसार गत अप्रेल र मे महिनामा 7वटै प्रदेशबाट नमूना संकलन गरी जीन सिक्वेन्सिङ गरिएको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले केपी भेरिएन्ट संक्रामक नभएको बताउनुभयो। डेंगू रोगको संक्रमण 57 जिल्लामा देखिएको छ। मौसम परिवर्तनसँगै पानी पर्न थालेपछि डेंगू रोगको संक्रमण पनि बढ्न थालेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा कीटजन्य रोग शाखाका प्रमुख डाक्टर गोकर्ण प्रसाद दाहालले पानी पर्न थालेपछि मानिसले पानी संकलन गरेर राख्ने र संकलन गरिएको पानीमा लामखुट्टे रहने भएकाले डेंगूको जोखिम बढेको जानकारी दिनुभयो। उहाँका अनुसार 57 जिल्लामा 904 जनामा संक्रमण देखिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले आगामी आर्थिक वर्षमा उपभोक्ता अदालत स्थापनामा सरकारको विशेष प्राथमिकता रहेको बताउनु भएको छ। नेकपा एमालेको उपभोक्ता हित संरक्षण तथा सुशासन विभागको हिजो मन्त्रालयमा ध्यानाकर्षण पत्र बुझ्दै उहाँले सरकारको नीति तथा कार्यक्रममा पनि उपभोक्ता अदालतको विषय आइसकेको र बजेट समेत सुनिश्चित भइसकेकाले आगामी आर्थिक वर्षमा स्थापना हुने जानकारी दिनुभयो। मन्त्रालयबाट बजार अनुगमन लगायतका क्रियाकलाप भइरहेका भए पनि प्रभावकारी हुन नसकेको उल्लेख गर्दै मन्त्री भण्डारीले उपभोक्ता अदालत स्थापनापछि सहज र भरपर्दो हुनेमा जोड़ दिनुभयो। कैलाली जिल्लाका कृषि सहकारी स्थानीय रैथाने जातका बालीहरूको बिउ संरक्षणमा जुटेको छ। सहकारीसँगै स्थानीय पनि समूह तथा व्यक्तिगत रूपमा स्थानीय जातको बालीहरूको बिउ संरक्षणमा जुटिरहेका छन्। कैलालीबाट संवाददाता ईश्वर साउदको रिपोर्ट।
कैलालीको एकता जैविक विविधता कृषि सहकारी स्थानीय रैथाने जातका बालीहरूको बिउ संरक्षणमा जुटेको छ। गौरीगंगा नगरपालिका वडा नम्बर 9 मसरियामा 2065 सालमा स्थापना भएको सहकारीले स्थानीय जातका धान, गहुँ, मकै, मसुरो तथा तरकारी बालीहरूको बिउ संरक्षण गरिरहेको छ। सहकारीका अध्यक्ष भक्तिराम सापकोटा।
स्थानीय जातको चाहिँ संरक्षण गर्ने हाम्रो उद्देश्य हो। धानमा पनि 15-16 जात छन्, कसको जमिन कति छ अलग अलग बनाएर राम्रो बनाएर यहाँ दिन सक्छु भन्ने हिम्मत गर्ने मान्छेले दुईटा जात तीनटा जात पनि लगाउनु भएको छ, नत्र एउटा जात हाम्रो समितिभित्रको मान्छेले सबैले लगाउने गर्नु भएको छ।
सहकारीका शेर सदस्य गौरीगंगा नगरपालिका वडा नम्बर 8 बडैपुरका फटक बहादुर चौधरी पनि आफ्नो खेतमा स्थानीय जातको धानहरू लगाइरहनु भएको छ।
मैले अञ्जना लगाएको छु, रातो अनन्दी सौठारी बिउन भनेर खजरा भइसकेको थियो, त्यसलाई राम्रोसँग बनाएर त्यति मात्रै राखेको छु।
स्थानीय जातको संरक्षणका लागि उनीहरू सहकारीसँगै अन्य समूह तथा व्यक्तिगत रूपमा पनि जुटिरहेका छन्। उनीहरूले बिउ साँडासाँड कार्यक्रम पनि चलाइरहेका छन्। त्यसो गर्दा एकसँग भएको बिउ अर्कोसँग जाओस् र स्थानीय जातको संरक्षण होस्। पिपल डाँडाकी पार्वती सापकोटा।
समितिको साथीहरूले सबैले एक एक जात अनिवार्य लगाउने र एउटा सिबिएम कोष भन्ने छ, त्यसमा 23वटा समूहलाई वितरण गरिन्छ। त्यो जातहरू पनि बिउ संरक्षण गरे बापत ऋण लगानी लगाउने गरेर हामीहरू लोकल जातलाई संरक्षण गरेका छौँ। जुन ऋण एक वर्षमा फिर्ता गर्दा त्यो बिउ पनि फिर्ता गर्ने गरेका छ र किसानहरूले त्यो बिउ आवश्यक परेको बेला लैजाने, आफ्नो घरमा भएको बिउ ल्याउने साटासाट कार्यक्रम।
स्थानीय जातका बिउहरूलाई धेरै विषादी तथा रासायनिक मलहरू पनि हाल्न नपर्ने, जोगाउन पनि सजिलो हुने, राम्रो फल्ने, खानालाई स्वास्थ्यको लागि पनि राम्रो हुने र अहिलेको जलवायु परिवर्तनको असरसँग पनि जुझ्न सक्ने भएकाले स्थानीय जातको बिउ संरक्षणमा जुट्न सबैलाई सुझाव दिनुहुन्छ पुनः अध्यक्ष सापकोटा।
हाइब्रिड लगाउँदाखेरि कट्ठामा 6 किलो चाहिँ डिएपी हाल्दा रहेछन्। स्थानीय जातमा 1 किलो नहालेर पनि जति फल्नु पर्ने हो त्यति फल्दो रहेछ भनेदेखि उता जमिन बिग्रियो, शरीरलाई पनि असर गर्यो। त्यसो हुँदाखेरि हाइब्रिड पछि कम लागौँ र स्थानीयपट्टि लागौँ।
सहकारीले विशेष गरी स्थानीय जातको अञ्जना, सोठ्यारी, रातो अनदी, सेतो अनदी, लालचन, मनसरा लगायतका धानको बिउ संरक्षण गरिरहेको छ। यसले स्थानीय जातको बालीको बिउ संरक्षणका साथै सामुदायिक बिउ बैंकको काम पनि भइरहेको देखिन्छ। ईश्वर साउद, रेडियो नेपाल, टिकापुर, कैलाली।
डाक्टर साहब, मेरी छोरीलाई त फेरि रुगाखोकीले सतायो भने किन होला?
आजभोलि वायु प्रदूषण धेरै नै बढेकाले रुगाखोकीको समस्या पनि बढेको छ। अझ यसले त मुटु रोग, फोक्सोको क्यान्सर, स्ट्रोक जस्ता प्राणघातक रोगको जोखिम पनि बढाएको छ।
ओहो, त्यसो भए अब वायु प्रदूषण कम गर्न सकिन्छ होला त?
किन नसक्नु? हामीले फोहोर जलाएनौँ, सवारी साधनको सर्भिसिङ समयमै गर्यौँ भने वायु प्रदूषण कम गर्न सकिन्छ। साथै बाहिर निस्कँदा सधैँ मास्कको प्रयोग गर्यौँ भने यसले स्वास्थ्यमा पार्ने असर पनि कम गर्न सकिन्छ।
वायु प्रदूषणबाट बच्न फोहोर नजलाऊ, सवारी साधनको सर्भिसिङ समयमै गरौँ र बाहिर निस्कँदा सधैँ मास्कको प्रयोग गरौँ। USAID स्वच्छ हावा परियोजनाद्वारा जनहितमा जारी।
तराई मधेस द्रुत मार्ग सड़क आयोजना अन्तर्गत धेद्रे सुरुङ मार्ग छिचोलिएको छ। मकवानपुरको बकैया गाउँपालिकामा निर्माणाधीन धेद्रे सुरुङ मार्ग जोडेर 1653 मिटर लम्बाई रहेको निजगढ़बाट काठमाडौँतर्फ आउने सुरुङ मार्ग हिजो छिचोलिएको नेपाली सेनाको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। सर्वोच्च शिखर सगरमाथाको तीसौं पटक सफल आरोहण गरेर विश्व कीर्तिमान कायम गरेका कामेरिता शेर्पा आरोहण सकेर हिजो काठमाडौँ फर्किनु भएको छ। लुक्लाबाट अपराह्न काठमाडौँ आउनुभएका कीर्तिमानी आरोही शेर्पालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पर्वतारोही पर्यटन व्यवसायीले भव्य स्वागत गर्नुभएको थियो। सगरमाथा आधार शिविर स्थित पर्यटन विभागको अस्थायी फिल्ड कार्यालयका अनुसार कामेरिता शेर्पाले यही जेठ 9 गते बिहान 7:49 सगरमाथाको चुचुरोमा तीसौं पटक पाइला टेकेर कीर्तिमान बनाउनु भएको थियो। रेडियो नेपालका कार्यकारी निर्देशक बुद्धिबहादुर केसीले रेडियो नेपाल सार्वजनिक चासोका विषयवस्तुका सामग्री उत्पादन र प्रसारणमा केन्द्रित रहेको बताउनु भएको छ। दाङमा आयोजित समावेशी प्रसार सामग्री उत्पादन तथा प्रसारण प्रविधि तालिम एवं व्यापार प्रवर्धन अन्तर्क्रिया कार्यक्रम अन्तर्गत तेस्रो दिन रेडियो नेपालका स्थानीय समाचारदातालाई निर्देशन दिँदै कार्यकारी निर्देशक केसीले यस्तो बताउनु भएको हो। समावेशी सामग्री उत्पादन र प्रसारणलाई रेडियो नेपालले ध्यान दिएको उल्लेख गर्नुहुँदै कार्यकारी निर्देशक केसीले पछिल्लो समय स्थलगत रिपोर्ट र स्थलगत कार्यक्रम उत्पादनलाई प्राथमिकतामा राखेर काम गरेको बताउनुभयो। रेडियो नेपालको आयोजनामा अवधि, पश्चिमा, थारू र मगर खाम भाषाको कार्यपत्र प्रस्तुत गरिएको थियो। यसका साथै लुम्बिनी प्रदेशका स्थानीय समाचारदाता र विभिन्न प्रसारण केन्द्रका प्राविधिकलाई समेत तालिमको व्यवस्था गरिएको थियो। लुम्बिनी प्रदेश सभाका सभामुख तुलाराम घरती मगरले उद्घाटन गर्नुभएको कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव रामकृष्ण सुवेदी, रेडियो नेपालका कार्यकारी निर्देशक बुद्धिबहादुर केसी, रेडियो नेपालका विभिन्न महाशाखा तथा शाखा प्रमुखहरूको सहभागिता रहेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। पपुवा न्यूगिनीको एक दुर्गम गाउँमा हिजो बिहान गएको पहिरोमा परी कम्तीमा 100 जनाको मृत्यु भएको स्थानीयलाई उद्धृत गर्दै अस्ट्रेलियन ब्रोडकास्टिङ कर्पोरेशन एबीसीले जनाएको छ। एबीसीका अनुसार पोर्ट मोरेस्बीबाट 600 किलोमिटर उत्तर पश्चिममा रहेको एङ्गा प्रान्तको आओकलम गाउँमा पहिरो गएको थियो। मानिसहरू निदाएका बेला पहिरो गएकाले मृतकको संख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ।
भारतको दक्षिण पश्चिमी राज्य महाराष्ट्रस्थित एक रासायनिक कारखानामा विस्फोटन हुँदा 11 जनाको मृत्यु भएको छ। मुम्बई नजिक ठाणे जिल्लाको डोम्बिवली क्षेत्रमा अवस्थित रासायनिक कारखानामा रहेको एउटा बाष्पक इन्जिन विस्फोट हुँदा 60 भन्दा बढी मानिस घाइते भएको स्थानीय प्रहरीले जनाएको छ। भियतनामको राजधानी हनोईस्थित एक अपार्टमेन्टमा आगलागी हुँदा कम्तीमा 14 जनाको मृत्यु भएको छ। नजिकै रहेको विद्युतीय साइकल पसलबाट आगो सल्किएको र थुप्रै विस्फोटकहरू भएका भियतनाम समाचार समितिले जनाएको छ। अब आर्थिक समाचार।
ग्रिल तथा स्टील व्यवसायी महासंघ नेपालले ग्रिलजन्य फलाम र निर्माण सामग्रीको उच्च मूल्य वृद्धिले सम्पूर्ण ग्रिल उद्योग बन्द हुने अवस्थामा पुगेको बताएको छ। महासंघले शुक्रबार विज्ञप्ति जारी गरी अन्तर्राष्ट्रिय बजारमा फलामको कच्चा पदार्थ ब्लेडको मूल्यमा वृद्धि नभए पनि नेपाली बजारमा मूल्य बढाइएको भन्दै आपत्ति प्रकट गरेको छ। देशभर सञ्चालित 11,000 भन्दा बढी ग्रिल उद्योगमा कार्यरत करिब 1,60,000 श्रमिक र तिनमा आश्रित 15 लाख व्यक्तिको रोजगारी गुम्ने अवस्था आएकोले अस्वाभाविक मूल्य वृद्धिको अनुगमन गरी उचित कारवाही गर्ने व्यवस्था मिलाउन महासंघले सरोकार भएका निकायहरूको ध्यान आकर्षण गराएको छ। वार्षिक 50 अर्ब भन्दा बढीको ग्रिलजन्य सामग्रीहरूको उत्पादन गर्दै आएका व्यवसायीको अहित हुने गरी ठूला कम्पनीहरूले मनोमानी ढंगले मूल्य वृद्धि गरेको महासंघको आरोप छ। पटक पटक ग्रिलजन्य फलाम र निर्माण सामग्रीको मूल्य वृद्धिले सम्पूर्ण ग्रिल उद्योग बन्द हुने अवस्थामा पुगेको भन्दै महासंघले विज्ञप्ति मार्फत चिन्ता प्रकट गरेको छ। अन्डाको प्रति गोटा किसानको लागत मूल्य 16 रुपियाँ 56 पैसा पर्ने एक अध्ययनले देखाएको छ। नेपाल कुखुरा व्यवसायी मञ्चको अग्रसरतामा पोल्ट्री विज्ञ डाक्टर तिलचन्द्र भट्टराई, कृषि तथा वन विज्ञान विश्वविद्यालयका सह प्राध्यापकहरू डाक्टर रेवत भट्टराई, डाक्टर सुवीर सिंह, उपप्राध्यापक डाक्टर अनन्त दाहाल र डाक्टर विष्णु पोखरेलको अध्ययन समूहले अन्डाको लागत मूल्य निकालेको हो। लागत मूल्यका बारेमा स्थानीय स्तरमा सरकारी र निजी क्षेत्रसँग छलफल गरेर समर्थन मूल्य निर्धारणका लागि सरकारलाई अनुरोध गर्ने निर्णय गरेको अध्ययन समितिले जनाएको छ। चितवनका कुखुरा पालक किसानले अन्डाको लागत मूल्य पाउन नसकेको भन्दै विज्ञ समूह बनाएर अन्डाको वास्तविक लागत मूल्य खोजी सुरु गरिएको थियो। नेपाली बजारमा शुक्रबार सुनको मूल्य तोलामा 1800 रुपियाँले घटेको छ। छाप भएको सुन शुक्रबार 1,36,900 रुपियाँमा किनबेच भएको छ। बिहिबार छाप भएको सुन तोलामा 1,38,700 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै शुक्रबार चाँदीको मूल्य 10 रुपियाँले घटेर 1855 रुपियाँमा कारोबार भएको छ। काठमाडौँ महानगरपालिकाले आयोजना गरेको सिप मेलामा 60,000 भन्दा बढी युवाहरूले आवेदन दिएका छन्। आवश्यक भन्दा बढी आवेदन परेपछि विद्यालय र क्याम्पसहरूको सहकार्यमा तालिम उपलब्ध गराउने तयारी भएको काठमाडौँ महानगरपालिकाले फारम भरेका मध्येबाट 2081 जनालाई तत्काल तालिम दिने र अन्यलाई आवश्यकताका आधारमा आगामी 3 वर्षभित्र तालिम दिने काठमाडौँ महानगरपालिका सामाजिक विकास विभागका निमित्त प्रमुख विमला कोइरालाले जानकारी दिनुभयो। नेपालको चियाबारीको रूपमा परिचित इलाममा अन्तर्राष्ट्रिय चिया महोत्सव आयोजना हुने भएको छ। इलाममा यही जेठ 26 देखि 28 गतेसम्म चिया महोत्सव आयोजना हुन लागेको हो। नेपाली चियाको गुणस्तर विश्वमाझ पुर्याउन चिया उद्योगी, व्यवसायी, किसान तथा अन्तर्राष्ट्रिय चिया पारखी र व्यवसायीलाई समेटेर नगरपालिकाको अगुवाईमा चिया महोत्सव आयोजना गरेको नगर प्रमुख केदार थापाले बताउनुभयो।
आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार।
RC 32 football academy जारी शहीद स्मारक सी डिभिजन लिगको शीर्ष स्थानमा उक्लिएको छ। एन्फा मैदान सातो बाटोमा शुक्रबार भएको खेलमा मनोहरा युनाइटेड युथ क्लबमाथि 2-1 को जित दर्ता गर्दै आरसी 32 शीर्ष स्थानमा पुगेको हो। आरसी 32 को जितमा आशिष लाहोतीले 20औं मिनटमा र किस्मत लिम्बुले 67औं मिनटमा 1-1 गोल गरे। मनोहराका लागि उत्तम शाहीले इन्जुरी समयमा एक गोल फर्काएका थिए। जितपछि आरसी 32 को 10 खेलमा 22 अङ्क पुगेको छ। दोस्रो स्थानको बागमती युथ क्लबको 9 खेलमा 20 अङ्क छ भने तेस्रो स्थानको पुल्चोक स्पोर्ट क्लबको समान 9 खेलमा 19 अङ्क छ। सी डिभिजनमा आइतबार 2 खेल रहेका छन्। दिनको पहिलो खेलमा झम्सिखेल युथ क्लब र रानीवन स्पोर्ट क्लब भिड्दा दिनको दोस्रो खेलमा गोलबजार स्पोर्ट क्लब र पुल्चोक स्पोर्ट क्लबले भेट्नेछन्। नेपाल बादोरियो कराते do सङ्घको टोली बोदोरियो करातेको तेस्रो ग्रान्ड मास्टर हिरोनोरी ओस्तुकाबाट हुने विशेष सेमिनारमा सहभागी हुन नर्वे जाने भएको छ। बादोरियो कराते do सङ्घका संस्थापक प्रमुख प्रशिक्षक एवं क्रान्ति महासंघका वरिष्ठ उपाध्यक्ष हरिशरण केसीको नेतृत्वको 4 सदस्यीय टोली नर्वे जान लागेको हो। टोलीले मे 25 र 26 तारिकमा हुने विशेष सेमिनारमा सहभागी जनाउनेछ। वरिष्ठ उपाध्यक्ष केसीसँगै प्रशिक्षक Simon Khatri, team manager Suman Timilsina र प्रशिक्षक विनोद तामाङ सहितको टोलीलाई राखेपका अध्यक्ष शिव कोइरालाले विदाई गर्नुभयो।
खेल समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो अजय बम। अब मौसम सम्बन्धी जानकारी। आज लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही लुम्बिनी र गण्डकी प्रदेश सहित देशका पहाड़ी भागका केही स्थानका साथै बाँकी भागका एक दुई स्थानमा मेघ गर्जन, चट्याङ, हावाहुरी सहित हल्कादेखि मध्यम वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 34.4 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 21.7 डिग्री सेल्सियस, वर्षा फाटफुट, सापेक्षिक आर्द्रता 87%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 देखि 33 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। आज काठमाडौँ उपत्यकामा सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त भरे साँझ 6:52 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। प्रमुख दलका शीर्ष नेताहरूबीच सहकारी ठगीमा संसदीय छानबिन समिति कार्यविधिबारे छलफल। संघीय संसदका दुवै सदनको हिजोको बैठक पनि कार्यसूचीमा प्रवेश नै नगरी स्थगित। भोलि पुनः बैठक बस्ने। अपराध नियन्त्रण र अनुसन्धान।
राष्ट्रको।